Is Yoho Television HD. Stay connected.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ युथको आवाज मात्र योहो टिभी एचडीमा। आज हामीहरू फेरि नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ एयरपोर्टमा। अनि आजको हाम्रो टपिक रहेको छ काठमाडौँमा असुलिने महँगो घर भाडा। हामी सबैजना जो काठमाडौँ घर भाडामा बस्छौँ एकदमै चर्को मूल्य तिरेर बसिरहेका छौँ। घरधनीले मनपरी घर भाडा बढाएका छन्। सरकारले किन सही घर भाडाको मूल्य निर्धारण गर्दैन? किन जनताले लाखौँ रुपैयाँ तिरेर पसल या भनौँ सङ्घ संस्था चलाउन बाध्य भएका छन्? आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो विराट लामा।
विराट लामाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि के गर्नु आउनु भयो आज त्यहाँ? आजको त वेदर पनि एकदम फ्रेस।
जस यो अहिलेको आजको चाहिँ तपाईँको वेदर एकदम बेस्ट लाग्यो होइन, अनि हावा खानको निमित्त घुम्दै हिँडेको।
ओके, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ।
हजुर चाहिँ घरमा बस्नुहुन्छ कि घर भाडामा?
म भाडामा बस्छु।
भाडामा बस्नुहुन्छ। कति भयो बस्नुभएको? कि तपाईँको पुर्खौली भन्नाले मेन घर चाहिँ कहाँ हो, यहीँ हो कि आउट अफ भ्याली हो?
मेरो जन्म मकवानपुर, म हुर्किएको यहीँ काठमाडौँ।
भनेपछि हजुर बस्नु चाहिँ बौद्धमै।
हजुर,
अनि त्यहाँतिरको घर भाडाहरू के कस्तो छन्?
घर भाडा तपाईँको जति मूल्य वृद्धि भएको छ त्यही अनुसार घरपेटीहरूले पनि कोठा भाडामा बस्नेहरूलाई चाहिँ तपाईँको मनलाग्दो भाडा चाहिँ असुल्या छन्। तर तपाईँको त्यो तिर्नु त तपाईँ हाम्रो पनि कमजोरी हो नि होइन र? राज्यले तपाईँ हामीले चाहिँ तपाईँको सम्बन्धित निकायमा चाहिँ तपाईँ हामीले फोकस गर्नु पर्यो र तपाईँ हामी पनि तपाईँको जे छ त्यसैले चाहिँ मुखदर्शक गरेर बसिसकेपछि, किनभने मान्छेले हेप्नेले हेपिरहने हुन्छन् क्या। किनभने तपाईँको अहिले तपाईँको विद्यमान अवस्थामा तपाईँले सम्पूर्ण ठाउँमा हेर्नुहोस्, नेपाल सरकारको हेलचेक्राइ र जनताहरू पनि तपाईँको जे भनेका छन् मान्छेले हो त्यसैको पछाडि चाहिँ कागले कान लागेर भन्दाखेरि कागको पछाडि दौडिने र आफ्नो कानलाई चाहिँ नसमात्ने खालको प्रवृत्ति भएको कारणले गर्दाखेरि नेपालमा यस्तो घटना भइरहन्छ, दोहोरिरहन्छ। अब यसलाई चाहिँ तपाईँको के हो त भने निर्मूल पार्नको निमित्त जनता नै अग्रसर भएन भने केही पनि हुनेवाला छैन यहाँ।
अनि यो घर धनीले चाहिँ अब घर भाडाहरू पनि एडभान्समा लिइरहेको हुन्छ कतै कतैतिर। तपाईँलाई चाहिँ के लाग्छ, त्यो चाहिँ सही हो कि होइन एडभान्समा घर भाडा लिने?
यो चाहिँ तपाईँको एडभान्समा लिन चाहिँ कस्तो, म चाहिँ कस्तो भन्छु भने तपाईँको हो उसले तपाईँको घर बनाउँदाखेरि त्यत्रो लगानी गरे हुन्छ, उसले भाडा लिने त स्वाभाविकै हो। तर म घर धनीलाई मात्रै म भन्दिनँ कि हाम्रो नेपालमा जसले कानुनलाई चाहिँ तपाईँको सही हिसाबले कानुन सञ्चालन गर्नुपर्नेछ हो, कानुन सञ्चालन गर्नुपर्ने व्यक्तिहरूले चाहिँ तपाईँको यस्तै खालको तपाईँ के हो त भन्दाखेरि आफ्नो र अर्काको नातावाद र कृपावाद गर्नुको कारणले गर्दाखेरि चाहिँ तपाईँको यस्तो खालको तपाईँको यथावत समस्याहरू चाहिँ तपाईँको जहिले पनि भइरहेकै छ, भइरहन्छ पनि।
अनि सरकारले चाहिँ यो विषयमा चाहिँ किन चासो लिइरहेको छैन?
सरकारको विषयमा तपाईँको मैले भन्नै पर्दाखेरि के हो त भन्दाखेरि सरकारले एउटा तपाईँको नीति र नियम दिने मात्रै हुन्, लागू गर्ने जनताले हुन्। जनता नै तपाईँको पार्टीको पछि लाएर हिँड्छ भने जनता नेता आएर गरिदिने कुनै पनि ऊ छैन क्या। किनभने जनता अगाडि बढ्नु पर्यो, जनता तपाईँको के हुनु भने सक्षम हुनु पर्यो क्या। जनता तपाईँको जनताले आफू जनताले नेताले यो गर भनेका छन् त्यो चाहिँ नगरिकन आफ्नो मनखुसीले जे पाए त्यही गर्न त पाइँदैन नि त। किनभने एउटा कानुन हुन्छ, त्यो कानुनमा बसेर त काम गर्नु पर्यो। किनभने जनता सही जनता भयो भने नेता मात्रै भ्रष्टाचारी होइनन्, जनताले गर्दा नै नेता भ्रष्टाचारी भएको हुन्। तर घर भाडाको कुरालाई चाहिँ तपाईँ के हो त भन्दाखेरि उनीहरूले सीमित भाडा घर भाडा कर भन्छन्, अनि तपाईँ घर भाडा करहरू पनि भन्छन्, त्यो चाहिँ उठाइरहेछन् स्थानीय सरकारहरूले। स्थानीय सरकार चाहिँ के हो त भन्दाखेरि हिजो तपाईँको स्थानीय चुनाव र प्रदेशी चुनावहरू चाहिँ के भन्थ्यो त भन्दाखेरि घर घरमा सिंहदरबार भन्थ्यो। सिंहदरबार होइन, अहिले घर घरमा चाहिँ तपाईँको भ्रष्टाचारले दलदल मचिरहेको छ। यो तपाईँको म चाहिँ के भन्नुहुन्छ भने, म के भन्न चाहन्छु भने आम जनतालाई घर भाडा सीमित तिर्नुहोस्, कानुन के छ कानुनलाई फलोअप गरोस्, कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा गलत काम गर्नेलाई कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो जिज्ञासा छ। हजुर,
अनि यो घर धनीले चाहिँ अब मनपरी घर भाडा बढाइरहेको हुन्छ, उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो सन्दर्भमा चाहिँ तपाईँको घर धनीलाई भन्दा पनि स्थानीय सरकारको जिम्मेवारी भइसकेपछि स्थानीय सरकारले त्यसलाई मूल्य निर्धारण गर्नु पऱ्यो क्या। घर त बिचरा उसले करोडौँ लगानी गरे हुन्छ, उसले घर भाडा लियो भन्दा उसलाई उ गर्ने होइन, किनभने कानुन राम्रो हुनु पऱ्यो नि। मुख्य मूलभूत कानुन राम्रो भइसकेपछि अनि त्यहाँबाट जनता आफै ठाउँमा आउँछन् कि।
Okay, thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ चाहिँ यो म्युजिक भिडियो चाहिँ को कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ?
अब मलाई जति पनि जहाँ जहाँ चिन्नुहुन्छ, चिन्नुहुने र नचिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र बाबुआमाहरू, बुवा आमाहरूलाई चाहिँ सबैलाई चाहिँ अब राम्रोसँग हेर्नुहोस् अनि उहाँ यहाँहरूको म्युजिक भिडियोलाई चाहिँ राम्रो सफलता बनाइदिनु होला भन्ने मेरो धारणा साथ बिदा।
Okay, thank you so much. Hello, नमस्ते।
नमस्ते, रोशन मगर।
हजुरको शुभ नाम? रोशन मगरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आरामै छु।
अनि के गर्नु आउनुभयो नि आज यहाँ?
म यसै बाहिर निस्केको थिएँ घुम्नको लागि।
हजुर, के गर्नुहुन्छ नि बिजनेस?
मेरो रेस्टुरेन्ट छ आफ्नै।
ओके, रेस्टुरेन्टको चाहिँ भाडा कस्तो छ?
एक्सपेन्सिभ
आफ्नै घरमै हो कि रेस्टुरेन्ट?
एक्सपेन्सिभ छ, बाहिर हो, लाजिमपाटमा छ।
लाजिमपाटमा। कस्तो घर धनीले चाहिँ अब भाडा चाहिँ कतिको बढाइराख्नु भएको छ या 6 महिना 6 महिना 1 वर्ष कस्तो छ त्यहाँ?
एक्चुअली भन्नुपर्दा चाहिँ एग्रिमेन्टको छ होइन, उहाँले 2 इयर्ससम्म चाहिँ भाडा नबढाउने एग्रिमेन्ट गर्नुभएको छ। 2 इयर्स पछाडि चाहिँ एभ्री भाडा दरमा चाहिँ 3-3% बढाउने कुरा भएको छ।
भनेपछि पहिला नै अग्रिमेन्ट गरेर नै तपाईँले खोल्नु।
हजुर,
अनि हजुर चाहिँ यहाँ आफ्नो घरमा बस्नुहुन्छ कि भाडामा?
घरमा बस्छु म यहाँ।
आफ्नै घरमा। अनि भाडामा दिनुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ दिएको छैन होइन, बन्दैछ घर पनि, दिएको छैन।
भर्खर बन्दै?
हजुर,
अब इफ तपाईँले घर बनिसकेपछि भाडामा त अब अभियसली राख्नु नै भइहाल्छ, त्यो राख्नु भएपछि कस्तो हिसाबले राख्नुहुन्छ? अब कति चर्को भाडा लिनुहुन्छ कि कस्तो अनुसारले, अब कति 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 वर्षमा बढाउने त्यो पहिला अग्रिमेन्ट गरेर बस्नुहुन्छ कि के कस्तो विचार छ नि तपाईँ?
होइन, खास भन्नुपर्दा चाहिँ एग्रिमेन्टमै गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि मौखिक रूपमा भन्दा नि कागजी रूपमा चाहिँ राम्रो हुन्छ कुराहरू मेरो विचारमा चाहिँ होइन। अनि अब कोही भाडामा बस्न आउनुहुन्छ भने उहाँहरूलाई पहिले नै एग्रिमेन्ट गराउने, अब उहाँहरूले अब जो मान्छे भाडामा बस्न आउनुहुन्छ उहाँहरूलाई पहिले सबै कुराहरू भनेर एग्रिमेन्ट गराएर चाहिँ भाडामा राख्दा ठिक हुन्छ। हजुर,
अनि यो कोही कोही घर धनीहरूले चाहिँ अब एडभान्समा 2 महिना 3 महिनाको अथवा 1 वर्षको एडभान्समा लिइराखेको हुन्छ, तपाईँको विचार चाहिँ त्यो के छ? अनि इफ भाडामा राख्नुभयो भने चाहिँ त्यस्तो गर्नुहुन्छ कि हुँदैन?
होइन, पोलिसी चाहिँ त्यस्तो बनाउनु चाहिँ गलत जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब कोही मान्छे बाहिरबाट आउँदाखेरि उसले एकैचोटि एडभान्समा 6 महिनाको भाडा दिँदाखेरि चाहिँ उसको यहाँ सर्भाइभ गर्न, काठमाडौँमा सर्भाइभ गर्न गाह्रो हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एग्रिमेन्ट चाहिँ गर्नुपर्छ होइन, उसको सबै बायोडाटा लिएर, तर एडभान्समा चाहिँ पैसा लिनु हुँदैन जस्तो लाग्छ मलाई।
कोही कोही घर धनीहरूले चाहिँ अब मन परी नै घर भाडा बढाइरहेको हुन्छ, तपाईँ चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
कारवाही गर्नुपर्छ, किनकि एउटा उचित मापदण्ड हुनुपर्छ, किनकि सबै मान्छे नेपालमा सबैभन्दा धेरै बस्ने मान्छेहरू चाहिँ मध्यम वर्गको छन् होइन। अब काठमाडौँमा सबैजना आउने सबै मध्यम वर्गकै हुन्छन्, गाउँबाट आउने, अनि त्यसलाई चाहिँ फोकस गरेर चाहिँ भाडा दरहरू चाहिँ निर्धारण गर्नुपर्छ जस्तो लाग्छ।
Okay, thank you so much.
Thank you.
अब पालो भएको छ एउटा म्युजिक भिडियोको, तपाईँ यो म्युजिक भिडियो चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई thank you.
Okay, thank you so much. Hello, नमस्ते।
नमस्ते, राजु तिमल्सिना।
हजुरको शुभ नाम? राजु तिमल्सिनाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत।
Thank you.
अनि के गर्नु आउनुभयो नि यहाँ?
अहिले यता घुमघाम।
घाम। अनि आरामै हुनुहुन्छ नि?
आरामै छु हजुर।
के अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न।
हस्।
हजुर चाहिँ आफ्नो घरमा बस्नुहुन्छ कि घर भाडामा बस्नुहुन्छ?
भाडामा बस्छु।
भाडामा। कति भयो बस्नु थाल्नुभयो?
बस्नु थालेको 8-9 वर्ष।
8-9 वर्ष। हजुरको पुर्खौली घर चाहिँ कहाँ हो नि?
काभ्रे पलाञ्चोक।
पलाञ्चोक। अनि यहाँ भाडा चाहिँ कस्तो घरबेटीले चाहिँ चर्को लिइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
घरबेटीले भाडा त चर्कै लिइरहेछ नि।
कति कसरी बढाउँछ नि भाडा चाहिँ? अब
वर्षै पछि बढाउँछ, वर्ष वर्षमा एकचोटि।
वर्षमा एकचोटि बढाउनुहुन्छ। त्यो चाहिँ तपाईँ भाडामा बस्नु अगाडि नै कुरा गरेर नै बस्नुभएको, अग्रिमेन्ट गरेर बस्नुभएको थियो कि थिएन?
एग्रिमेन्ट गरेरै बसेको हो, वर्षै पछि बढ्छ भनेर।
सरकारले चाहिँ यो विषयमा चाहिँ किन चासो लिएको छैन?
सरकार अब नेपालको सरकार यस्तै त हो नि, अब केही चासो लिँदैन, जनताको कुरा सुन्दैन।
अनि कुनै घरपेटीहरूले चाहिँ अब एडभान्समा भाडा लिइरहेको हुन्छ, तपाईँलाई चाहिँ के यो सही हो जस्तो लाग्छ कि लाग्दैन?
कोही कोहीले लिन्छ त्यस्तो, प्रायःले नै एडभान्स त लिँदैन। अब पहिला सुरुमा त अब कोही कोही ठाउँै अनुसारले अब कोही कोही ठाउँकोलाई भाडै अब भाडामा रुमै दिँदैन भन्छन् होइन कतिपयहरूले। अब पहिल्यै एडभान्स लिएरै राख्छन् पहिले।
तपाईँलाई चाहिँ एडभान्स लिनुभएको छ कि छैन?
लिएन मेरो त एडभान्स, पहिल्यैदेखि बसेको चिनाजानी भएर लिएन मेरो एडभान्स।
भनेपछि हजुर चाहिँ चिनाजानीको घरमै बस्नु।
चिनाजानीको घरमै बसिरहेको छु।
अनि यो घर धनीहरूले चाहिँ अब मन परी घर भाडा बढाइराखेको छ होइन, यसलाई चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ, त्यो घर धनीलाई चाहिँ कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
कारबाही गरेर सरकारले कारबाही गरे त धेरै राम्रो हुन्थ्यो नि, अब कारबाही नै गर्दैन सरकारले, नेपाल सरकारले।
Okay, thank you so much.
Okay, धन्यवाद।
अब पालो भएको चाहिँ एउटा म्युजिक भिडियोको, तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
अब हजुरहरूलाई गरौँला, हजुरलाई फर्स्ट हो, अनि अरू साथीभाइहरूलाई गरौँला, फ्रेन्डहरूलाई, फ्यामिलीहरूलाई।
Okay, thank you so much.
Thank you.
राजुजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको, साथै सानो विश्रामको। हेर्दै गर्नुहोला यो हो TV HD. Will be right back after a short break. Hello, नमस्ते।
हजुर नमस्कार, मेरो नाम कुम्भ प्रसाद पाण्डे।
हजुरको शुभ नाम? कुम्भ प्रसाद पाण्डेजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद, आरामै छु।
अनि हजुर आरामै हुनुहुन्छ? के गर्नुहुन्छ नि?
म एउटा अहिले सानोतिनो व्यवसाय गरिरहेको छु। स्टडी अहिले छैन खास, स्टडी सकेर यो व्यवसायतिर लागिरहेको छु।
व्यवसाय मात्रै गर्नु। ए, अनि यहाँ चाहिँ के गर्नु आउनुभयो नि?
यहाँ म फार्मेसी छ आफ्नै होइन, त्यही बिजनेस।
अनि हजुरको पुर्खौली घरै यहीँ हो कि आउट अफ कन्ट्री?
केउली गरी मेरो पश्चिम प्रदेश, कर्णाली प्रदेश पश्चिम कालीकोट हो।
पश्चिम। अनि यहाँ काठमाडौँ बस्नुभएको चाहिँ कति भयो नि हजुर?
अब म खासै पढाइ त पहिला यतै गरेको हो, अहिले चाहिँ पढाइ सकेर 2 वर्ष जागिर गरेर अब जागिरको केही सिप नलागेर अब अहिले चाहिँ बिजनेसको उसमा छु,
अनि हजुरको यहाँ आफ्नै घर छ कि भाडामा बस्नु?
भाडामा छु म अहिले।
अनि तपाईँले जुन भाडा तिरिराख्नु भएको छ, तपाईँले धेरै तिरिराख्नु भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले अब यसो हेर्दाखेरि बाहिरी म अहिले अलि भित्रै छु, भित्रै बसिरहेको छु होइन। भक्तपुरको पनि बोडेभन्दा पनि भित्र सिन्टीटार भन्ने ठाउँमा बसिरहेको छु। त्यहाँ भाडा अहिले चोकमा पनि त्यही छ, भित्र पनि त्यही छ के खास। अब त्यो उसमा चाहिँ अहिले खासै भाडा त्यहाँ त्यो एरियामा बढेकै छैन। म एक्कासी कसरी फसेँ म आफूलाई थाहा छैन होइन, तर चाहिँ त्यहाँ बढेकै छ अहिले भाडा, अब बढेकै मान्नु।
अनि यो 6 महिनाभित्र चाहिँ घर धनीले चाहिँ घर भाडाहरू बढाइराख्नु भएको छ कि छैन?
बढाउने भन्ने कुरो गरिराख्नु भएको थियो। अब मैले अब समस्या आफ्नो दर्शाएँ, बिजनेस केही छैन, सुरु सुरुमा म बिजनेस गर्दैछु, यसरी भाडा बढाउनु भयो भने म बस्न सक्दैन, बरु म अन्तै खोज्छु, यत्तिकै त भाडै तपाईँको महँगो छ, अब यसरी यो तालले चाहिँ बस्न सक्दैन, म अन्त सर्छु भन्दाखेरि अनि घरबेटीलाई अलिक कन्भिन्स गरेर अब म अहिले जे होस् मान्ने बनाएँ भनौँ न। कन्भिन्स धेरै कन्भिन्स गर्नु पऱ्यो, नभए 500 हजारदेखि बढाउने भन्ने कुरो
अनि 6 महिनामै बढाउने
त्यस्तो भन्नुभएको थियो होइन। अब यो अब एक अब पहिलाको अब मैले मेडिकल त खास किनेको हो, पहिलाको मान्छेले 1 वर्ष भयो होइन।
कन्भिन्स गराउनु भयो। अनि यसरी घर धनीहरूले चाहिँ घर भाडा चाहिँ मनपरी बढाइराखेको छ, सो उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त हामीले चाहिँ के भन्ने सर्वसाधारणले त्यो एउटा कानुन बनाउनु पर्ने हो होइन।
सरकारले यो विषयमा किन चासो लिएछ?
खास वास्तवमा भन्ने हो भने नेपाल सरकारले यो चाहिँ घरबटीको अब एउटा मातहतमा चल्नुपर्ने हो नि त खासमा होइन। खासै अनावश्यक भाडा बढाएर केही नभए पनि एउटा घरमा भाडा बसिसकेपछि 2 वर्ष 3 वर्षसम्म त होइन नबढाउनु पर्ने हो कि खास भन्ने हो।
अनि यो घर धनीहरूले चाहिँ अब एडभान्समै भाडा लिइराख्ने पनि छ कतैतिर होइन, कतै कतै छ त्यस्तो धेरै जस्तो। तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँहरूले चाहिँ राम्रो गर्नुभएको हो या होइन?
होइन, एडभान्स दिनु भनेको स्वाभाविकै हो होइन। एडभान्स अब 1500 दिनु भनेको केही ठुलो कुरो होइन,
1500 भन्दा एडभान्स त भाडै एक महिनाको भाडै अब बस्नु अगाडि नै 2-3 महिना अगाडि नै तिरिरहेको हुन्छ नि त एडभान्स।
त्यो चाहिँ राम्रो होइन, कदापि पनि राम्रो होइन।
तपाईँले तिर्नु भएको छ?
मैले तिरेको पनि छैन, म तिर्दा पनि तिर्दैन त्यसरी। अब त्यसरी लिनु हुँदैन। घरबाट अब रुम भाडा बस्ने मान्छेले पनि बुझ्नुपर्ने हुन्छ। दोहोरो पक्ष नै राम्रो भयो भने बस्ने घर भाडामा बस्ने मान्छेले पनि बुझ्नुपर्ने हुन्छ, घर बेटीले पनि बुझ्नुपर्ने हुन्छ। यो दुइटै कुरा बुझेर मासिक महिना पैसा उठाउने चाहिँ गर्नुपर्छ।
Okay, thank you so much.
हस्, धन्यवाद।
अब पालो भएको छ एउटा म्युजिक भिडियोको। हजुर, यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ नि?
यो भिडियो अब मलाई सबै चिन्ने अब सबै साथीहरूलाई चिनाउन चाहन्छु होइन, किन अरूलाई पनि प्रभाव परोस् होइन, त्यही भएर।
Okay, thank you so much. Okay, thank you so much.
धन्यवाद।
Hello, नमस्ते
नमस्ते दिदी,
दिदी, हजुरको शुभ नाम?
मेरो नाम रामसुन्दर हो।
रामसुन्दर। रामसुन्दरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि आरामै हुनुहुन्छ?
एकदमै।
के गर्नु आउनु भयो नि आज यहाँ एयरपोर्टमा? आज
ए अब यो पशुपतिसम्म घुम्नको लागि यसो
ल एक्लै?
म र मेरो दाइ हुनुहुन्छ त्यहाँ।
के अनि के गर्नुहुन्छ नि?
ह्यान्डिक्राफ्ट गर्छु म, यो मूर्ति स्टडीसँगै ह्यान्डिक्राफ्ट टाइम पार्टमा स्टडी गर्छु।
Part time job.
हजुर।
अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्।
हजुर चाहिँ कहाँको, यहाँ काठमाडौँकै लोकल हो कि आउट अफ भ्यालीको?
मेरो भ्याली चाहिँ काभ्रे बनेपा चण्डेश्वरीबाट अलि भित्र हो।
अनि यहाँ काठमाडौँ बस्नुभएको चाहिँ कति भयो?
काठमाडौँ बसेको म 6 महिना जति।
6 महिना हुनुभयो। अनि तपाईँको यहाँ तपाईँ त अब अभियसली भाडामा नै होला कि घरै छ?
भाडामै हो। कहाँ घर भयो, घर मेरो कहाँ उता बनेपा भने काभ्रे बनेपा होइन, यहाँ
भाडामै। यहाँ पनि छ कि भाडामा? कस्तो रुम लिनुभएको छ कि फ्ल्याट?
भाडामा रुम लिएको छु।
कति छ नि घर भाडा चाहिँ
अहिले 6500 6500 छ।
एउटा रुमको? अनि तपाईँलाई कस्तो एकदमै यो एक्सपेन्सिभ भएको जस्तो लाग्दैन भाडा?
एकदमै बढी भएको जस्तो लाग्छ नि। अब पहिला अब अहिले भन्दा एक वर्ष अघि 3000 3500मा एउटा रुम पाइन्थ्यो भने अहिले 6000 6500 जति पुगिसक्यो।
एउटा रुमको 6500 भन्नुभयो।
विशेष गरी पनि अब यो बौद्ध भ्यालीमा र पाटन एरियातिर एकदमै महँगीले छोइसक्यो।
एकदमै तपाईँ चाहिँ यो विषयमा चाहिँ घरधनीलाई चाहिँ के भन्नु चाहनुहुन्छ नि एकदम यो भाडा महँगोको विषयमा?
घर बेटीज्यू अब यस्तो अत्याचार नगर्नुहोस् हामीमाथि, हामी पनि कामदार हो, केही गर्छौँ भनेर आफ्नो जान परिवार पाल्छौँ भनेरै यो ठाउँमा काठमाडौँ प्रवेश गरेका हो। त्यसैले यस्तो अत्याचार नगर्नु होला।
अनि तपाईँ यो घर भाडा बढाउने घर धनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ? अनि कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? घर भाडा चाहिँ एकदमै मन परी बढाइराख्नु भएको छ नि।
कानुनले त कारवाही गर्नै पर्छ। अब मेरो तर्फबाट पनि उल्टो salute.
Okay, thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ नि?
विशेष गरी मसँग आउनुभएको मेरो दिनेश दाई हुनुहुन्छ, उहाँलाई, त्यसपछि तपाईँलाई भेट भयो तपाईँलाई, जिग्रीलाई, जिग्री सरलाई होइन, उहाँ जिग्रीलाई पनि, अनि लास्टमा चाहिँ मेरो वाइफलाई।
Thank you. Okay, thank you so much.
Thank you.
रामचन्द्रजीको भनाइ पनि लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको, साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हामीहरू कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। अनि प्लिज हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।